दाइ, अब त्यो हाम्रो पैसा चाहिँ बाँड्नु पर्यो।
तँलाई जति भने पनि लाग्दो रहन्छ कान्छा। यस्तो अप्ठ्यारो भएको बेला पैसाको बाँड्ने कुरा गर्ने?
हेर्नु दाइ, सन्जु दाइले शङ्का गरिसक्यो, यो पैसा धेरै राख्नुहुन्न।
हेर कान्छा, तेरो सन्जु दाइलाई कुन दिन म कुटिदिन्छु, धेरै ट्यार ट्यार गरिरहेछ।
हेर्नु दाइ, यो कुरो बाहिर आयो भने मैले घर छोडेर हिँड्नुपर्छ। जति सक्दो चाँडो यो कुरो मिलाउनुपर्छ।
पख एकछिन, म जङ्गेलाई बोलाउँछु। ऊ जङ्गे पनि आइपुग्यो। आऊ बस जङ्गे।
ओए कान्छा, तोट बेर लिएर जाऊ। के कुरा चल्दै थियो दादा?
हेर्न जङ्गे, यो कान्छा पैसा बाँडौँ पो भन्छ त।
यस्तो अप्ठ्यारो परे बेला नि कस्तो पैसा बाँड्ने भने? दुई चार दिन चुप लाएर बस न यार।
जा कान्छा, सँगै धेरै बेर नबसौँ, गइहाल त तिमी।
दादा, यसले त आपत पो पार्ला जस्तो छ त।
ए जङ्गे, त नडरा न, परेको म बिगारौँला।
कसरी मिलाउनु त दादा? टेन्सन पो भयो त। फेरि फूलकुमारी पनि फर्केर गाउँ आइसक्यो।
हेर जङ्गे, यो दोष सबै फूलकुमारीलाई लगाउनुपर्छ। बरु जाउँ जङ्गे, थापा काजीलाई उचाल्नु, यो पैसा फूलकुमारीले नै लुटेको हो भनेर। लिएर जाउँ।
हुन्छ त, जाउँ।
अब हामी गएर थापा काजीलाई उचालौँ, फूलकुमारीले नै यो पैसा लुटेको हो भनेर हामी भन्नुपर्छ।
त्यही त दादा, निकै गाह्रो परिसक्यो। अब पनि हामीले यो केस सेटल गराएनौँ भने हामीलाई निकै गाह्रो पर्छ।
थापा काजीलाई जसरी भए पनि फूलकुमारीले नै पैसा लुटेको भन्ने बनाउनुपर्छ हामीले। फूलकुमारीले नै पैसा लुटेको हो भन्ने कुरा थापा काजीलाई विश्वास दिलाउनुपर्छ हामीले। नमस्कार थापा काजी, हामी तपाईँलाई नै भेट्न तपाईँको घरतिर आउँदै थिएँ, बाटैमा भेट भयो, राम्रै भयो।
के पर्यो त्यस्तो? किन भेट्नु खोजेको मलाई?
हेर्नुहोस् थापा काजी, तपाईँको पैसा लुटिएको छ, टाउको फुटेको छ, तपाईँलाई अलिकति पनि टेन्सन छैन? मतलब छैन?
छ नि टेन्सन। टेन्सन भएर के गर्नु? खोजेको कतै भेटिँदैन, के गर्नु?
कसले लुट्यो? मान्छे चिन्नु भएन र?
बाबु, मान्छे चाहिँ चिनिन, तर आँखा तिम्रो जस्तै थियो।
ओ थापाकाजी, यो नचाहिँदो आरोप लाउने, मेरो जस्तै आँखा रे, के मलाई भन्न खोजेको हो क्या?
त्यसो होइन बाबु, त्यो लुट्ने मान्छेले मास्क लगाएको थियो, त्यसको आँखा मात्रै देखेको थिएँ मैले। मलाई त्यसको आँखा याद छ, त्यही भएर तिमीलाई भनेको।
मेरो सोझो भाइलाई तपाईँले के भन्न खोज्नुभएको थापा काजी?
मैले उसलाई आरोप लगाएको होइन, त्यो लुट्ने मान्छेको त ज्याकेट पनि कालो छ।
हेर्नुहोस् थापा काजी, तपाईँको पैसा लुट्ने त्यो फूलकुमारी नै हो।
त्यो त होइन होला, बिचरी फुलकुमारीले के लुट्दी मेरो पैसा?
अनि फुलकुमारीले त गाउँ पनि छाड्दैछ अब।
हिजोसम्म गाउँमा चामल मागेर खाने फुलकुमारीले छोरालाई बोर्डिङ पढाउने रे, सहरमा बस्ने रे, त्यत्रो पैसा कहाँबाट आएछ?
खै तिमीले जति भने पनि त्यो फुलकुमारीले लुटेको भन्ने म पत्याउँदिनँ झ्याप्ले।
हेर्नुहोस् थापाकाजी, तपाईँको पैसा लुटेको निचोड त पहिला निकाल्नु पर्यो नि। कतिले त हामीले नै पैसा लुटेको भनेर यहाँ आरोप लाउन थालिसक्यो।
के गर्नु त झ्याप्ले, म निरह मान्छेले कसरी पत्ता लगाउने? न प्रहरीले नै खोज्छ, न गाउँपालिका अध्यक्षले नै वास्ता गर्छ। म के गर्नु?
तपाईँको पैसा जसरी पनि भेटाउनु छ। त्यो अध्यक्षले वास्ता गरेन भने हामी तपाईँलाई साथ दिन्छौँ। हिँड्नुहोस् अध्यक्ष कहाँ, अध्यक्षलाई दबाब दिनु। जाउँ।
जाउँ त जाउँ,
यो अध्यक्षलाई भेटोस् मात्र नि, यो भित्री बालुवा पैसा खाएको मान्छेलाई त कहाँ छोड्छ होइन। अध्यक्षज्यू नमस्कार।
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 अध्यक्षज्यू, थापाकाजीको पैसा पत्ता लगाइदिनु पर्दैन? खालि लखर लखर मात्र हेरेर बस्ने।
प्रहरीमा उजुर दिनुभएकै छ, प्रहरीले हेर्दै होला नि।
प्रहरीको मात्र भर गरेर हुन्छ अध्यक्षज्यू, तपाईँलाई जिताएको के काम?
अनुसन्धान त प्रहरीले नै गर्ने हो नि, मैले गर्ने हो र?
मलाई अरू कुरा केही पनि थाहा छैन। मेरो पैसा जसरी नै चाहियो।
मैले के गरौँ त थापाकाजी, मैले सकेसम्म न्याय दिलाउन प्रयास गरेकै हो।
गाउँमा भेला राखौँ, को दोषी छ पत्ता लागिहाल्छ नि।
त्यसो भए 4 बजे चौतारामा भेला राखौँ, तपाईँहरू पनि सबैजनालाई बोलाउनुहोस्, म पनि बोलाउँछु।
अध्यक्षज्यू, भरे 4 बजे चौतारामा भेटौँ, फेरि भ्याउँदैन नभन्नु होला नि।
त्यसो गरौँ न।
हुन्छ, त्यसै गरौँ।
ल हवस् त, त्यसै आइहाल्नुहोस्।
ल।
ओइ केटाहरू, यो इँटा किन यहाँ राखेको? किन अहिलेसम्म माथि नलगे? सबैजना कामचोरहरू, एकछिन म भएन भने केही काम हुन्न यहाँ। ए फुलकुमारी, काम त जतिको त्यति छ त, मेलो सर्दैन त तिम्रो, यही हो काम।
ओ ठेकदार साहब, के छ?
हेलो,
4 बजे त्यहाँ चौतारामा भेला राखेको छ नि, थाहा छ कि छैन?
बोलाउन त बोलाइरहेको थियो अध्यक्षले, काम छ जाउँ कि नजाउँ?
भोलि यस्तो कुराहरू चाहिँ हामीलाई पनि पर्न सक्छ, त्यही भएर यसो जाउँ न, पुगेर आउँ, एकैछिन त हो नि।
4 बजे हो, तिमी आऊ न त, अनि सँगै जाउँला।
फुलकुमारीलाई पनि खबर छोडिदिनु भनेका छन्, त्यसैले म अहिले गएँ है। फुलकुमारी,
हजुर दाइ।
उता 4 बजे चौतारामा भेला छ, तिमीलाई पनि बोलाउनु भनेको छ, उता आउनु अरे है।
दाइ, म त यहाँ अर्काकोमा काम गर्दैछु, कसरी आउनु र? फेरि ठेकदारले पनि आउन दिँदैनन् होला।
त्यहाँ पैसा लुट्ने को को हुन् त्यहाँ पत्ता लगाउँदैछन् अरे, तिमी जसरी पनि आउनु।
हुन्छ दाइ।
मिल्यो भने म आउँछु नि।
ल ल हुन्छ, जसरी भए पनि मिलाएर आउनु न है।
फूलकुमारी, अघि मैले तिमीलाई व्यर्थै गाली गरेछु, नरिसाउला।
के रिसाउनु र दाइ, मैले काम नगरेकै भएर होला नि हजुर रिसाउनु भएको।
तिमीलाई खर्च चाहिने होला नि,
अहिले खर्च त चाहिएको छैन दाइ, बरु त्यहाँनिर 4 बजे बोलाइरहेछन्, कसरी जानु होला?
अहिले चाहिँ राम्रोसँग काम गर, भरे 4 बजे चाहिँ जानु नि। रिसाउन चाहिँ नरिसाउनी फेरि, केही चाहियो भने मलाई भन्नु। ल काम गर्नु है त, म यतै हुन्छु।
हेर सन्जु, फूलकुमारी कामको सिलसिलामा सहर गएकी रहेछिन्। यहाँ गाउँमा त्यत्तिकै आरोप लगाएका रहेछन्।
त्यही त,
गाउँमा सबैको आँखाको तारो भई सहर जान पाए आफ्नो काम पनि हुन्थ्यो, छोराको भविष्य पनि राम्रो हुन्थ्यो भन्दै थिइन्।
बेचारी, त्यसको आफ्नो कोही पनि छैन, सबैले उसैलाई मात्र दोष लगाउँछ।
हाम्रो समाज नै त्यस्तो छ सन्जु, जो होचो त्यसको मुखमा घोचो। अब के भन्नु?
त्यही त, बेचारीको जिन्दगी दुःखमै कटाउने भइन्।
झ्याप्लेहरू फूलकुमारीले पैसा लुटेको भन्ने प्रमाणित गर्न लागिरहेका छन्।
लुट्ने त झ्याप्लुहरूले लुटेको हो, तर दोष मात्र फूलकुमारीलाई लगाएको हुन्।
आज 4 बजे मिटिङ राख्ने भएका छन्। झ्याप्लेहरूले फूलकुमारीलाई पेल्छन्। हामी त्यहाँ जानुपर्छ है सन्जु।
हुन्छ दाइ, जानुपर्छ।
झ्याप्लेहरूलाई फूलकुमारीप्रति नभएको आरोप लगाउनु दिनु हुँदैन।
हुन्छ दाइ, तिनीहरूलाई जित्नु दिनु हुँदैन।
तँलाई नखेलाउनु जा।
खेलाउन खेलाउँ।
नै।
तिमीहरू मलाई नखेलाउ न, म सहर जान्छु, बोर्डिङ पढ्छु।
तिमी अब गाउँ छोडेर जाने भयो?
जान त जा, कसलाई सुनेर?
खेल्दैन तिमीहरूको बल सल म गएँ।
आयो आयो है, आयो आयो।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार।
बस्नुहोस्।
नमस्ते है सबैजना।
हामी सबैजना जम्मा भयौँ, अब कुरा सुरु गर्न थालौँ न त।
हेलो, हो र, ल म आइहालेँ। अध्यक्षज्यू, म त्यहाँ एकछिन जानुपर्ने भयो, इमर्जेन्सी भयो। तपाईँहरूको छलफल गर्दै गर्नु, म त्यहाँ पुगेर आइहाल्छु।
हुन्छ श्रीरामजी, जानुहोस्, तर छिट्टै आउनुहोस् है।
हुन्छ, म आइहाल्छु नि।
ल सुरु गरौँ होइन त अब।
थापाकाजीको पैसा लुटिएको छ, त्यहाँ सबजना आफ्नो आफ्नो सुरमा व्यस्त छन्। आज जसरी भए पनि थापाकाजीको पैसा पत्ता लगाएर निकाल्नुपर्छ।
हेर्नुहोस् अध्यक्षज्यू, थापाकाजीले मलाई तपाईँ जस्तै छ भनेर मलाई आरोप लगाइसक्यो। दुधको दुध पानीको पानी आज छुटाउनुपर्छ, होइन भने यहाँ बवाल हुन्छ।
को हो त्यो थापाकाजीको पैसा लुट्ने? आज थापाकाजीको पैसा लुटिन्छ, भोलि हाम्रो पनि पैसा लुटिन्छ। आज जसरी भए नि त्यो मान्छे पत्ता लगाउनुपर्छ।
आज छिर्न फान नभइकन यहाँबाट कोही हिँड्नु पाउँदैन।
तपाईँहरूलाई थापाकाजीको पैसा लुटिएकोमा को माथि शङ्का छ भन्नुहोस् न त।
कसले लुट्नु नि? यही फुलकुमारीले लुटेको नि।
यो फुलकुमारीले पैसा सहर लगेर ठेगान लगाएर आइसक्यो।
मेरो माउलाई जे पाइ त्यही नभन्नु है झ्याप्ले, मेरो माउलाई कामै गर्नु भएको छैन।
होइन, तिमीहरू मलाई यस्तो नभएको नभएको आरोप मात्र किन लाउँछौ? के छ तिमीहरूसँग प्रमाण मैले नै चोरेको हो भन्ने?
यो फुलकुमारीले लुटेको होइन मेरो पैसा। तिमीहरूले किन फुलकुमारीलाई आरोप लाउँछौ?
यसैले लुटेको हो थापाकाजी, मसँग प्रमाण छ, मैले त्यसै आरोप लाउँछु।
हो हो, फुलकुमारीले नै लुटेको हो।
मलाई साथ दिने मान्छे कोही छैन भन्दैमा यस्तो नभएको आरोप लाउने तिमीहरूले मलाई?
प्रमाण नभइकन आरोप लगाएर मात्र त भएन नि झ्याप्ले, तिमीसँग केही प्रमाण छ भने झिक।
यस्ताको कुरा पत्याउनुहुन्छ अध्यक्षज्यू? गाउँको सबैलाई नचाहिने नचाहिने आरोप लगाएर हिँड्छ।
तैँले त फुलकुमारीको पक्ष लिइहाल्छ नि, तेरो बारेमा थाहा नभएको हो र?
अझ मेरो माउलाई जे पाइ त्यही भन्दैछस्, अहिले ढुङ्गा उठाएर हालिदिउँ।
यो केटकेटीलाई यहाँबाट हटाइहाल त।
बाबु त्यसरी ढुङ्गा नउचाल है, उचाल्नुहुन्न।
यस्तो आरोप प्रति आरोप नगर्नुहोस् न, प्रमाण भए झिक्नुहोस्।
यसले नचोरेको भए सहरमा बस्ने, छोरालाई बोर्डिङ पढाउने कहाँबाट आयो त त्यो पैसा?
होइन, तिमीहरूलाई म सहर बस्ने, छोरो बोर्डिङ पढाउने भनेर कसले भन्यो? म त सहरमा काम खोज्न गएको।
कसले भन्नु नि? तेरै छोरा सुशान्तले भने नि।
हो, त्यो त मैले पनि सुनेको हो।
तपाईँले चाहिँ कहाँ कसरी सुन्नुभयो नि?
त्यो सुशान्तले केटाकेटी खेलेको ठाउँमा उतै बस्ने उतै पढ्ने भनेको कुरा मैले पनि सुनेको हो।
बाबु, तिमीले त्यसो भन्दै हिँड्या हो?
होइन मामा, त्यो दिदीले भने होइन ऐ सहर बस्ने यही पढाउने भनेर।
फुलकुमारी, मैले सोचेको भन्दा त कुरो फरक आयो त।
हेर्नुहोस् अध्यक्षज्यू, कुरो प्रमाणित भएन र तैँले पैसा लगेर कहाँ राखिस्? त्यो दिदी को हो भन्नु परेन?
माउसँग पैसा नभएर त हामीहरू डराएर नचढी आएको।
त्यो बाबुले दिदी भनेको मेरो साथी हो, ऊ सहरमा बस्छ। त्यही साथीकोमा काम पाइन्छ कि भनेर काम खोज्न गएको थिएँ। साथीले यतै बस, यतै छोरो पढाऊ, म काम खोजिदिन्छु भनेर भनेकी थिएँ। त्यही कुरा बाबुले सुनेको थियो, त्यही भन्यो होला नि।
यो सब तेरो पैसा बचाउने बहाना मात्रै हो।
छिटो भनिहाल है, फेरि यहाँ बवाल हुन्छ नि।
पैसा कहाँ कसकोमा राखेको छ, कस्तो अवस्थामा राखेको छ, त्यो पैसा लिएर आएर थापाकाजीलाई बुझाइदेऊ, अन्यथा तिमीलाई पनि प्रहरीको जिम्मा लाउनु पर्ने हुन्छ।
तिमीहरू मलाई यस्तो नभएको आरोप लाउँछौ?
नरुनु, तिमीहरू सबैलाई म छोडेन अब।
हेर्नुहोस् अध्यक्षज्यू, थापाकाजीको पैसा भोलिसम्ममा फुलकुमारीले दिनुपर्छ।
फुलकुमारीले थापाकाजीको पैसा भोलि ल्याएर दिन्छन्, दिएनन् भने प्रहरीलाई बुझाइदिने। हामीसँग अरू उपाय के छ र? हामी पनि जाउँ अब।
बुवा, यहाँ अध्यक्षसहित अरू मान्छेहरू पनि छलफलमा बसेका थिए, उनीहरू गए कि क्या हो?
सब गए,
कता गए?
कोही उता कोही उता।
अनि बुवा, छलफलमा चाहिँ के कुरा भयो त?
थापाकाजीको पैसा फुलकुमारीले दिएछ र भोलिसम्म बुझाएन भने पुलिसमा।
बिचरा त्यो निर्दोष फुलकुमारीलाई आरोप लगाएछन् बुवा। सन्जु,
हजुर दाइ।
सन्जु, त्यो फुलकुमारीलाई के गरेको तिमीले?
के गर्नु दाइ, फुलकुमारीलाई त आरोप लगाएर छोड्यो नि।
अनि तिमी चाहिँ के हेरेर बस्यौ नि?
मलाई त परिबन्धमा पारेन नि दाइ।
के कुरा गर्छौ? तिमीलाई पनि के को परिबन्ध?
फुलकुमारीसँग जोडेर मलाई त बोल्नै दिएन नि।
झन् तिम्रो भरमा त्यत्रो छोडेको, के भएर जोडे फुलकुमारीसँग चाहिँ?
मेरो र फुलकुमारीको सम्बन्धको बारेमा झ्याप्लेले कुरा निकाल्यो, त्यही भएर म चुप लागे बसेँ नि।
अनि त्यो अध्यक्ष चाहिँ के भएको? कहाँ गयो त्यो?
खोइ तलतिर जान्छु भनेर गए।
लु हिँड त, अध्यक्षलाई भेटौँ, कहाँ गए?
जाऊ न त।
त्यहीँ रहेछन् अध्यक्षज्यू, यताबाट जाउँ।
हो हो हो,
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अध्यक्षज्यू, त्यो फुलकुमारीलाई नभएको आरोप किन लगाएको?
कहाँ नभएको आरोप लाउनु श्रीरामजी? त्यहाँ भएका सबैजनाले फुलकुमारीलाई नै दोषी देखाए त।
अरूले दोषी देखाएर हुन्छ? तपाईँले आफ्नो विवेक प्रयोग गर्नु पर्थ्यो नि अध्यक्षज्यू।
परिस्थिति र माहौल विचार गर्दाखेरि पैसा फुलकुमारीसँगै छ जस्तो लाग्यो श्रीरामजी।
फुलकुमारीले पैसा चोरेर लगेको भए ऊ घरको काममा इँटा बोक्न किन जान्थ्यो? छोरालाई धरहरा नचढाइकन किन ल्याउँथ्यो?
सबैको दबाब फुलकुमारीले नै चोरेको हो भन्ने थियो। सन्जु त त्यहाँ प्रत्यक्ष थियो, किन नबोलेको?
झ्याप्लेले मलाई जोडेर फुलकुमारीलाई बदनाम गर्न खोजेको, त्यही भएर म चुप लागेको।
मान्छेलाई अन्याय पर्दैछ, तपाईँहरू चुप लाग्नुहुन्छ, त्यही भएर मैले त्यो निर्णय गर्न बाध्य भएँ।
अध्यक्षज्यू, तपाईँ दबाबमा परेर मान्छेलाई नभएको आरोप लगाउने हो?
जे नहुनु भइसक्यो श्रीरामजी, अब के गर्ने त?
त्यस्तो निर्दोष फुलकुमारीलाई आरोप लगाउँदा उसको मनमा के बितिरह्यो होला, सोच्नु पर्दैन?
बाबु भोक लाग्यो? आज मामुलाई अलिक टेन्सन त छोडौ, तिमी चिउरा खाऊ है। सन्चो पनि छैन, टाउको दुखिरहेछ।
मामु अचार छैन?
अचार पनि खाने?
खाने। मामु भुइँमा किन खसाल्या? मामु किन टेन्सन लिनुभयो? म तिनीहरू सबलाई ठिक पार्छु, टेन्सन नलिनु मामु।
मलाई पुलिसले पक्रिहाल्यो भने मेरो बाबुलाई कसले हेर्छ होला, कसले खाना दिन्छ होला?
मामु तपाईँ भोकै बस्नुहुन्छ, लिनु खानु।
कसलाई सुनाउ र मेरो पीडा? को नै छ र मेरो पीडा सुन्दिने यहाँ?
मामु टेन्सन नलिनु ल। मामु नरुनु।
गएर थापा काजीलाई भेट्नु पर्यो, कतै म दुखीको पीडा सुन्दी पो हाल्छन् कि।
थापा काजीको पैसा झ्याप्लेले चोरेको हो, म 100% स्योर छु।
त्यो झ्याप्लेले आफ्नो कर्तुत लुकाउन त्यो फुलकुमारीलाई आरोप लगाएको हो। अध्यक्षज्यू, फेरि भेला बस्नुपर्छ, त्यो निर्दोष फुलकुमारीलाई न्याय दिनुपर्छ।
हुन्छ नि त, त्यसो भए जाउँ झ्याप्लेलाई भेटौँ।
जाउँ न
जाउँ न त,
त्यो झ्याप्ले त्यही चिया पसलमा होला नि।
हुन्छ, त्यो चाहिँ जाउँ
जाउँ न त।
पठाइदिनु।
झ्याप्ले, जङ्गे, अघिको बैठकमा त त्रुटि भएछ नि। निर्दोष फुलकुमारीलाई दोषी बनाइएछ नि।
त्यत्रो पैसा लुटेर लगेको प्रमाण हुँदाखेरि पनि अझ निर्दोष रे? तपाईँ भन्न खोज्नुभएको के हो?
निर्दोषलाई दोषी बनाउनु त भएन नि त झ्याप्ले।
के को निर्दोष नि? तपाईँहरू घरिघरि कुरा फेर्ने।
तिमीहरूले दबाब दिएर निर्दोष फुलकुमारीलाई दोषी बनाउनु मिल्छ?
अघि भेलामा मुखमा चाबी लाएर बसेको थिइस्, हिजो आज त निकै बढी भइरहेछस्।
के बढी भयो?
बढी बोल्छस्?
जङ्गे, कहाँ हात हालेको आजको?
फेरि नचाहिने नचाहिने कुरामा नउकास्नु नि। मलाई लाटो रिस उठ्यो भने।
हेर झ्याप्ले, आवेगमा आउनुभन्दा पनि विवेकपूर्ण निराकरण गर्नु चाहिँ ठिक हुन्छ।
सबैभन्दा राम्रो एकपटक फेरि चौतारामा भेला राखौँ, त्यहीँ छलफल गरौँ।
के को भेला? भेला सेला हुँदैन यहाँ।
तपाईँहरूले आऊ भन्दा आउने, नआऊ भन्दा नआउने, हाम्रो काम छैन। आउने न यस्तो भेला सेला। जाउँ हिँड जङ्गे, जाउँ।
के गर्ने श्रीरामजी?
के गर्नु र अध्यक्षज्यू, वास्तविक दोषी नै उनीहरू हुन्, त्यही भएर यहाँबाट भागे नि।
हो, तिनीहरू नै दोषी हुन्, त्यही भएर त भागेको।
सुशान्त, सुशान्त, सुशान्त।
हजुर दिदी।
सुशान्त, आजदेखि तिमी हाम्रोमा पढ्न नआऊ ल।
किन दिदी?
तिम्रो मम्मीले थापा काजीको पैसा चोर्नु भएको रे। अबदेखि मेरो बाबाले तिमीलाई घरमा नबोलाऊ भन्नुभएको छ।
तैको बारेमा मेरो माउलाई जे पाए त्यही आरोप लगाउनु भयो, आउँदैन तैको घर।
ठेटा सब त्यो पैसा के फुलकुमारीले नै लुटेको त? मलाई त विश्वासै लागेको छैन।
हेर फर्से, मलाई पनि त्यो पैसा फुलकुमारीले लुट्यो भनेर विश्वासै लागेको छैन।
फेरि त्यहाँ परिस्थिति त फुलकुमारीकै विरुद्धमा गयो त।
यदि त्यो पैसा फुलकुमारीले चोर्यो भए मेरोमा काम गर्न किन आउँथे? फेरि अघिल्लो दिन मसँग बाँकी पैसा पनि लगेको थिएँ। यदि फुलकुमारीले पैसा लुटेको भए मसँग पैसा माग्न किन आउँथे?
बिचरी त्यो फुलकुमारीलाई सबै मिलेर अन्याय गर्यो।
अनि फर्से, अघि भेलामा त तँ पनि फुलकुमारीको विरुद्ध बोलिरहेको थिइस्, अहिले यहाँ त निकै माया लाग्दो कुरा गर्दैछस्, के हो तेरो पारा?
भइगयो, छोडिदिउँ यो कुरो, बरु जाउँ चिया खानुलाई।
हुन्छ, त जाँदै गर, म अहिले आउँला नि।
ल बिस्तारै आउनु त, म भन्दै गर्छु नि चिया। हुन्न? ल गएको।
मलाई त यो माथि पनि पो शङ्का लाग्यो त, कतै थापा काजीको पैसा यसले त लुट्यो होइन?
दिदी, मम्मी खेल्न नि।
जा चोर्नीको छोरो, तँलाई हामी खेलाउँदैनौँ। खेलाउँदैनौँ।
कहाँ पुगेर आयो मखमली?
माइतीको माना खान आएको दाइ।
त्यही भएर त मैले मोटो घाटो देखेको रहेछु।
त्यही त, दाइ चाहिँ कहाँ पुगेर आउनुभएको नि?
कहाँ पुगेर आउनु नि, समाजसेवी बनिएको छ, यता कुदेको छ उता कुदेको छ, जिन्दगी यसै गरी बित्ने भयो।
दाइ दुई चार दिन गाउँ छोडेर हिँडिरहेको थिएँ, गाउँमा त के के कुरा सुन्छु त हो दाइ, के भएको यस्तो?
हाम्रो गाउँमा जहिले यस्तै त हो नि मखमली, कहिले के हुन्छ कहिले के हुन्छ।
अन हाम्रो फुलकुमारी बहिनीले चाहिँ थापाकाजीको पैसा चोरेर के गरिछे?
के को फुलकुमारीले लुट्नु, बिचारीलाई सबैले आरोप मात्र लगाएका हुन्।
त्यही त, मलाई पनि फुलकुमारीले त्यस्तो गरे जस्तो लागेको थिएन, तर सबैको मुखबाट त्यही कुरा सुन्छु। हस् दाइ, लागे रात पनि पर्न आँट्यो, घरमा सबैजना कुरेर बसिरहनु भएको होला, उहीँ आउनुहोस् न, घरतिरै बसेर कुरा गरौँला।
हुन्छ नि मखमली, म घरमै आउँला।
हस् दाइ।
ओ हिँड, थापाकाजीले देख मलाई, छिटो। झ्याप्ले दादा, थापाकाजीले देख्यो मलाई, म गएँ है।
ल ल ल जाऊ।
ओ झ्याप्ले, को हो त्यो?
खोइ म त चिन्दिनँ।
अघि बोल्दै थियो त, नचिनिकन बोल्छ?
बाटोमा आउने जानेलाई सबैलाई चिनेर बस्छु म।
अनि हात हल्लाएर हाई हेलो गर्दै थियौ त।
अनि के छ भने मैले ठिक छ भाइ भने, मैले उसलाई चिन्नुपर्छ?
मेरो पैसा लुट्ने त्यही हो, त्यसलाई जसरी नै पाउदिनु पर्ने भयो।
जानु न पक्रिन।
हिँड न तिमी पनि, त्यसलाई भेट्नु पर्यो।
म ठेक्कामा जान लागेको, यता गयो भने मलाई घाटा पर्छ, घाटा तपाईँले बेहोरिने हो।
अन्तिममा तिमीले पनि साथ दिएनौ है, जाऊ त्यसो भए।
बिहानभरि काम गरेको यही हो? छिटो छिटो पानी भरेर त्यहाँ लुगा धुन जा। होइन, पहिला पहिला त राम्रै काम गर्थिस्, अहिले कामचोर भइस्।
बिहानदेखिबाट एकछिन नबसिकन काम गरिरहेको छु। हजुर टेन्सन नलिनुहोस् न, म गरिहाल्छु नि।
फेरि पनि यस्तै काम गरिस् भने मैले अर्को मान्छे खोज्नु पर्ने हुन्छ, विचार गर।
दिदी नमस्ते।
नमस्ते।
दिदी, थापाकाजी दाई हुनुहुन्न?
मेरो बुढालाई लुटेर टाउको फुटाएर अझै पुगेन तँलाई? के खोज्न आएकी यहाँ?
दिदी, तपाईँले पनि मलाई दोषी नै देख्नुभयो है।
ए अझ नाटक गर्छिस्? मेरो बुढाको पैसा कहाँ हालिस् भन्?
मैले लगेको होइन दिदी तपाईँको बुढाको पैसा। सबैले मलाई मात्र आरोप किन लाउँछन्?
मेरो बुढाले छोरी जस्तो गरेर माया गरेको नतिजा यही हो? यसै गरेर तिरिस होइन कुन?
के भन्नुभएको गजी नि त्यस्तो?
अझ बढी बोल्छिस्, अझ मुख चलाउँछिस्। तँलाई त म, तँलाई त म, तँलाई त।
ए के गरे? के गरे? के गरे? के गरे यो?
तपाईँलाई नै लुटेर तपाईँलाई नै घाइते बनाएर यो हाम्रो घरमा आउने यसको यत्रो हिम्मत?
फुलकुमारीले लुटेको होइन हाम्रो पैसा। फुलकुमारी जाऊ तिमी घर।
हुन्छ भाइ।
यो नभए को त?
लुट्ने मान्छे मैले देखिसकेँ, अहिले भर्खर देखेर आएको हो। बाइक चढेर भाग्यो। जाउँ हामी पनि भित्र।
अध्यक्षज्यू, एउटा व्यक्तिको विषयमा अध्यक्ष जस्तो मान्छेलाई लागिरहनु कतिको उचित हुन्छ?
एउटा व्यक्ति भन्दैमा कसैलाई अन्याय पर्न दिनु पनि त भएन नि चम्पा बहिनी।
हामीले हाम्रो समाजलाई संस्कारयुक्त बनाउने कि गुन्डाराज बनाउने, त्यो हामीमै भर पर्छ चम्पा बहिनी।
त्यसको लागि विभिन्न ठाउँ छन्, निकाय छन्, हामीहरूले मात्रै हेरिरहने कुरो पनि त भएन नि।
हामीले एकजनालाई मात्रै न्याय दिन सक्यौँ भने पनि यो पदमा बसेको चाहिँ नि महत्त्व हुन्छ चम्पा बहिनी।
यहाँ सबैलाई झ्याप्लेहरूले पैसा लुटेको भन्ने थाहा छ, तर प्रमाण छैन। दोष जति सबै फुलकुमारीलाई छ।
कि त यस्तो कुरोमा कारवाही गर्नु पर्यो, होइन भने यस्तो कुरोमा पछि लाग्ने कुरो भएन। मेरो छोरो सन्जुलाई बिहान झन्डै हातपात गरेछन्।
केही व्यक्तिहरू पाखुराको भरमा न्याय पाइन्छ भनेर हिँडेका छन्, त्यस्ता व्यक्तिहरूलाई जित्न दिनु हुँदैन।
भिडको प्रभावमा परेर झन्डै अध्यक्षज्यूले गलत निर्णय गर्नुभएको, धन्न समयमा बुद्धि पुर्याउनु भयो।
ए सन्जु पनि आएछ त, आऊ यहाँ बस।
नमस्कार।
नमस्ते।
के गर्ने भयो अध्यक्षज्यू त्यो झ्याप्लेहरूलाई?
गर्न त गर्नुहुन्थ्यो नि सन्जु, प्रमाण छैन।
के गर्ने, थाहा पाएर पनि प्रमाण नभएपछि कारवाही गर्न गाह्रो पर्ने रहेछ।
मामु, मलाई साथीहरूले खेलाउनु पर्ने, अनि दिदीले पनि भन्नुभयो अब तिमी पढ्न नआऊ भन्नुभयो।
किन छोरो, के भएर त्यस्तो?
मामु, सबैजनाले मलाई चोर्नीको छोरो भनेर बाटोमा हिँड्ने जानुलाई पनि चोर्नीको छोरो आयो भनेर। मामु, सबैजनाले हामीलाई त्यस्तो किन भनेर? तर साँच्चै लुट्या हो पैसा। मामु, मामु।
सन्जु,
हजुर दाइ,
सन्जु, त्यो थापाकाजीको पैसा लुट्ने फुलकुमारी होइन रहेछ नि त।
केही प्रमाण फेला परेर दाइ?
थापाकाजीले आफ्नो पैसा लुटेको मान्छे देखेछन्, तर अनुहार चाहिँ देखेनछन्। उसको सम्बन्ध झ्याप्लेसँग पनि रहेछ।
ए त्यसो भए फुलकुमारी त निर्दोषै रहन्छ।
के कुरा हुँदैछ? म आउनु मिल्छ?
मिल्छ मिल्छ, किन नमिल्ने?
के हुनु अध्यक्षज्यू, थापाकाजीको पैसा लुट्ने त अर्कै रहेछ नि, फुलकुमारी निर्दोष रहेछन् नि।
त्यसो भए यो कुरो त फुलकुमारीलाई भन्नु पर्यो नि श्रीरामजी।
हामी पनि फुलकुमारीकोतिर जाँदै थियौँ अध्यक्षज्यू।
त्यसो भए जाउँ न त।
भइहाल्छ नि, जाउँ।
फुलकुमारी नरो, अब तिमीलाई रुने दिन सकिए।
नरो फुलकुमारी, किन रोको? चुप लाग।
फुलकुमारी, तिमीले पैसा चोरेको होइन भन्ने हामीले पत्ता लगाइसक्यौँ, तिमी किन रुन्छौ?
नरो फुलकुमारी, तिमीले पैसा चोरेको होइन भन्ने कुरो हामीले पत्ता लगाएर आइसक्यौँ। पैसा चोर्ने अरू नै रहेछ।
अब तपाईँहरूले यो गाउँमा निलाम गरिदिएको इज्जत कसले फर्काइदिन्छ? मेरो कलिलो बाबुको दिमागमा जे छापेको छ त्यो कसले मेटिदिन्छ?
फुलकुमारी, अध्यक्षज्यूले गल्ती गर्नै भएको हो, तर उहाँले आफ्नो गल्ती सुधार्नु भइसक्यो, तिमी नरौ न।
श्रीराम दाई, यो गाउँमा मेरो दुःख बुझ्ने पनि कोही होलान् जस्तो लागेको थियो, तर कोही रहेन रहेछन्।
के गर्नु फुलकुमारी, झ्याप्ले अर्जङले मिलेर मलाई बोल्नै दिएन।
फुलकुमारी, तिम्रो आवेगलाई पनि म बुझ्छु, गल्ती मबाट पनि भएकै हो।
अध्यक्षज्यू, यो गाउँमा अब पनि म बस्न सक्छु? ठाउँ छ मेरो लागि?
फुलकुमारी, तिमी निर्दोष हो भन्ने पत्ता लागिसक्यो, अब लुट्ने को हो त्यो पनि पत्ता लागिहाल्छ नि।
त्यसपछि तिमीलाई यो गाउँमा बस्ने कसले रोक्छ?
हो, त्यो सब वातावरण हामी मिलाइहाल्छौँ नि।
हिजो पनि जसले साथ दिन्छन् होला भनेर विश्वास गरेको थिएँ, तिनीहरूले त दिएनन्। अब कसको विश्वास गरौँ फेरि?
मेरो माउ खै?
सुशान्त, तिम्रो मम्मी उता गएकी थिइन्।
दादा, गाउँमा त नयाँ माल आएछ त, चुवाक छ त, को हो यो?
हे मुला, चुप लाग, अध्यक्षको छोरी हो नि, फेरि हामीलाई अप्ठ्यारो पर्ला।
हो र दादा, अध्यक्षको छोरी भएर के भयो त दादा? यो आँखा राम्रै हेर्नको लागि बने त हो नि।
हेर जङ्गे, यस्ता ठुला बडा मान्छेहरूको सन्तानलाई चलाउनु हुँदैन, पछि फेरि आफैलाई अप्ठ्यारो पर्छ। दुनियाँ झन्झट गराउँछन् यिनीहरूले, भएका नभएका आरोप लगाउँछन्।
आँखै सेक्ने त हो नि दादा।
कस्तो बेकुप रहेछ, जति भन्दा पनि नसुन्ने यार।
ए दादा, तपाईँ बस्दै गर्नु, म एकछिनमा आउँछु, गएँ म।
ओ हेर त, त्यो पछाडि मलाई पछ्याउने मान्छे को हो? तैँले चिनेको छिस्?
चिनेको छ दिदी, यही गाउँको लफङ्गा हो। विदेशमा गएर केही गर्न नसकेर फर्केर आएको।
त्यसले मलाई अघिदेखि पछ्याइरह। ल ल, म गएँ है अहिले।
ल पक्।
हजुर दाइ।
तँलाई त्यसले के भन्यो कि भन् त?
केही पनि होइन दाइ,
भन्न भन्, के भन्दै थियो?
तपाईँकै बारेमा सोधेको थियो नि।
ल ल जा त।
तैँले मलाई नभएको आरोप लगाइस् होइन? किन यस्तो गरिस्? किन मलाई बदनाम गर्न खोजिस्? भन भन छिटो। तैँले मलाई किन यस्तो व्यवहार गर्दैछस्? तेरो कारणले मैले कति पीडा भोगिरहेको छु। मेरो छोराले के के सुन्दैछ? किन यस्तो गरिरहेको छस् तैँले मलाई?
यस्ता झिना मसिनो मसँग चल्न आउँछ, एक झ्याप फुट्यो भने बारीको पाटामा पुर्याइदिन्छु, अहिले थाहा पाउनेस्।
मेरो शरीरमा सास बाहेक के नै बाँकी राखेका छौ र तिमीहरूले?
मेरो अगाडि आएर धेरै ट्यार ट्यार नबोल, कहाँ जानुपर्छ जा जा, के गर्न सक्छस् गर,
त मेरो जिन्दगी नर्क बनाएर अझै ठुलो कुरा गर्छस्?
जा
पक्का हाम्रो मिटिङमा आउँछ नि।
जा जा जिरे।
ठेकेदार साहब कता हिँड्न लाग्नुभयो?
कहाँ हुनु फर्से? अध्यक्षलाई भेट्न जानु लाग्यो। अनि त चाहिँ कहाँ हिँडेको?
हातमा फाइल पनि बोकेको छ, अध्यक्षलाई पनि भेट्न जानु छ भन्नुहुन्छ तपाईँ। के हो, ठुलै चिज हात पार्न लाउनु भयो क्या हो?
कहाँ हुनु नि, त्यही सडकको कुलोको टेन्डर थियो, त्यही भर्नु जानु लाग्यो।
ए हो र?
ल फर्से, अहिले म लागेँ।
ल हुन्छ नि त।
अहिले त मैले।
ओ फर्से, ओ फर्से, के छ, किन यहाँ हो?
झङ्गे, त्यो ठेकेदार अध्यक्ष कहाँ गएको छ, हातमा फाइल पनि छ, खै टेन्डरको पनि कुरा गर्दै थियो।
ए हो र, त्यो ठेकेदारले हामीलाई बाइपास गर्न खोज्ने? भक यहाँ बस।
खर्से, त यहाँ बस्दै गर है, हामी अध्यक्षलाई भेटेर आउँछौँ।
हुन्छ, हिँड जाउँ। हेर्नुहोस् अध्यक्षज्यू, यिनीहरूले यो गाउँमा फटाइ नगरून् भन्ने लाग्छ भने त्यो टेन्डर हामीले पार्नुपर्छ, बुझ्नुभयो?
हेर्नुहोस् अध्यक्षज्यू, यदि हामीलाई सुधार्नु छ भने तपाईँको लागि यो अवसर पनि हो।
हेर, मेरो हातको कुरो होइन, आओ नियमसङ्गत टेन्डर पार लैजाओ, गर न।
अध्यक्षज्यू नमस्कार। म हजुरलाई नै भेट्न कार्यालयतिर जाँदै थिएँ, बाटोमै भेट्नुभयो।
नमस्कार। के छ ठेकेदार साहब त्यस्तै बसौँ।
अध्यक्षज्यू, तपाईँले हामीले भनेको कुरा मान्नुपर्छ नि। अहिले हामी लागे।
अध्यक्षज्यू फेरि नयाँ झन्झट दिन लाग्नुभयो। झन् आफ्नै गाउँमा कम मूल्यमा काम गरिदिउँ भनेको। यो सरकारी काममा यस्तै झन्झट हुन्छ र त काम गर्न मन लाग्दैन अध्यक्षज्यू।
काम गर्ने मान्छेलाई मैले प्रोत्साहन गर्ने गरेको छु। तपाईँ प्रक्रियामा आउनुहोस्, बाँकी मिलाउनु पर्ने काम म मिलाउला।
ल हुन्छ नि त अध्यक्षज्यू, म नि अहिले जान्छु। यो फाइल चाहिँ के गर्नु होला?
पछि सबै फाइल भेला गरेर लिएर आउनुहोस्, पछि एकैचोटि बुझाउँला।
ल लागेँ है त अध्यक्षज्यू।
के दुई चार दिन माइत गए चाहिँ गर्नु गरिछौ त तिमीले त?
मैले के गरेँ?
गाउँभरि फुलकुमारीसँग जोडिएको हल्ला सुन्छु त, के हो यस्तो?
यो सब काम झ्याप्लाहरूको हो। काम छैन फटाहरूको, आरोप लगाउँछ बस्छ।
म के दुई चार दिन माइत गएको थिएँ, तिमीलाई तरुनी चाहिहाल्यो होइन?
तिमी पनि तिनीहरूको कुरामा किन लागेको? यस्तो नचाहिने कुरा मसँग नगर है।
अब मेरो माइतीमा मैले कसरी मुख देखाएर हिँड्ने होला? के भन्ने होला अब मेरो आमा बुवालाई? यत्रो विश्वास गरेको थिएँ तिमीलाई मैले, मेरो जिन्दगी नर्क बनायो होइन? अब म तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
के भन्छ यो पागल? अरूको कुरा सुनेर मसँग किचकिच नगर है।
आजदेखि तिम्रो मेरो सम्बन्ध सक्यो। तिमीले यस्तो गर्छौ भने मैले कल्पना पनि गरेको थिइनँ।
नगरेको कामको आरोप मेरो टाउकोमा नलगाऊ है। तिमीसँग झगडा गर्ने फुर्सद छैन मलाई। म गएँ बारी हिँड्ने।
जयन्ती,
हजुर आइस्यो, ल पानी लिस्यो।
तिमीले किन ल्याएको पानी? त्यो काम गर्ने खोइ
खोइ के हो के हो, काम गर्नेको पनि कुरै बुझ्न सकिँदैन। ऊ टाउको दुख्यो भनेर सुतिराखेकी छे, काम चोर्ने। बुढा, हाम्रो त्यो पैसा लुटेर लिएर जाने मान्छे तपाईँले देखेको भन्नुहुन्छ, अब के हाम्रो त्यो पैसा फिर्ता आउला त?
खोइ के थाहा, आउँछ कि आउँदैन, हेर्दै जाउँ के हुन्छ।
अनि को हो नि त्यो तपाईँले देखेको भन्ने मान्छे?
हुन त त्यो जङ्गिया नै हो, तर प्रमाण छैन, के गर्नु। यिनीहरू खराब मान्छे नै हुन्। बाहिर गएर यी कुरा कसैलाई नभन्नु। हामी बुढाबुढी मात्रै छौँ, यिनीहरूले जे पनि गर्न सक्छन्। पैसा मात्रै ठुलो कुरा होइन। ठाउँमा खबर गरेकै छ, उजुरी गरेकै छ, उनीहरूले नै पत्ता लगाउलान् नि।
मान्छे चिनेर पनि पैसा उठाउन सकेन है बुढा।
हाम्रो देशमा यस्तै त हो नि जयन्ती, जनताको राजभन्दा नि गुन्डाको राज भएपछि के गर्नु, गरी खान दिँदैनन्।
कि छोराछोरीलाई भन्ने त,
छोडिदेऊ नभन, यो बुढेसकालमा काम नगर भनेर भन्थ्यो, भनी भनी झन् रिसाउलान्।
आफ्नै सन्तान हुन्, नभनी पनि नहुने, फेरि यत्रो पढ्दाखेरि घरमा सुनाएनन् भनेर भन्लान्।
छोडिदेऊ यो कुरा, टेन्सन नलिऊ, जे हुनु भइ त गयो, टारेर टर्दैन।
कस्तो चिया खानु मन लागिरहेछ, चिया खानु पाइन्छ कि?
हजुर बस्दै गरिस्यो, म ल्याउँछु।
भाउजू नमस्कार।
नमस्कार।
कता जान लाग्नु भएको त?
यतै।
आउनुहोस् न, बसौँ एकछिन शीतलमा।
हुन्छ।
अनि भाउजू, हजुर त माइत जानु भएको थियो, अनि कहिले आउनुभयो त माइतबाट?
अस्ति आएको बाबु। अनि बाबुको चाहिँ के छ नि खबर?
अनि सन्जु कता गयो त भाउजू?
बारीतिरै हुनुहुन्छ होला, म पनि त्यतै जान लागेको बाबु।
अनि भाउजू, तपाईँ हिँडेपछि यो गाउँमा सन्जुले उडम मचाएछ नि, तपाईँलाई थाहा छ कि छैन?
के भएर बाबु? खासै थाहा छैन नि मलाई त।
तपाईँ नभएको बेलामा सन्जुले झन्डै फुलकुमारीलाई भित्र्याएको नि भाउजू।
सबैको मुखबाट यही कुरो सुन्छु, खास कुरो चाहिँ के भएको हो नि बाबु?
मैले आफ्नै आँखाले त्यो सन्जु र फुलकुमारीलाई बारीमा देखेको हो।
देखेको? के देख्नुभयो र बाबु?
जे देख्नु नपर्ने थियो त्यही देखेँ नि भाउजू।
हो र बाबु, त्यत्रो गरेछन्? मैले सोच्दा त केही नभए जस्तो गरेर हिँड्छन् त।
गल्ती गर्ने रे कहिले मैले गल्ती गरेको छु भनेर भन्छ र भाउजू? त्यो सन्जुले तपाईँसँग पनि कुरा लुकाएछ। हेर्नुहोस् भाउजू, सन्जु र फुलकुमारीको कुरा यो गाउँमा भनिदियो भनेर सन्जुले झन्डै यही ठाउँमा इँटाले हानेर मलाई नमारेको।
तपाईँले चाहिँ पक्का देखेको हो नि बाबु? जसले जे भने पनि मेरो बुढा त्यसो छ भने विश्वासै लाग्दैन बाबु मलाई।
मैले देखेको कुरा भने हो भाउजू, तपाईँ पट्या पट्याउनुहोस्, नपट्या नपट्याउनुहोस्।
हो र बाबु? ल लागेँ।
सुशान्त, भाइ पख न। सुशान्त, अघि मैले बोलाउँदा तिमी किन नसुनी हिँडेको?
मेरो घरमा पढ्न नआऊ, मसँग नबोला पनि भने होइन दिदी, किन बोलाएको बेकारमा?
होइन सुशान्त, तिम्रो मम्मीले पैसा चोरेको होइन रहेछ, मेरो बाबाले भन्नुभएको।
तपाईँको बाबा त ठुलो मान्छे हो त, बुद्धि लगाउनु परेन, कहिले हो भन्नुहुन्छ कहिले होइन भन्नुहुन्छ।
कहाँ हिँडेको तिमी अहिले चाहिँ?
खेलेर आएको दिदी।
तिमी अहिले कोसँग पढ्दैछौ? कसले सिकाउँदैछ तिमीलाई?
स्कुलमा पढ्ने हो, अरू कोहीसँग पढिनँ, घरमा आफै पढ्छु।
त्यसो भए भरेदेखि मेरैमा पढ्न आऊ न त, अस्ति न जस्तै म सिकाइदिउँला नि।
हो दिदी, आउँदिनँ म तपाईँको घरमा पढ्न।
नरिसाउ न भाइ, किन आउँदिन भनेको तिमीले? आऊ न।
हिजो पनि तपाईँको बाले कुरै नबुझिकन मेरो माउलाई आरोप लगाउनु भएको थियो, भोलि पनि लगाउनु होला।
अबदेखि त्यस्तो केही भन्नुहुन्न, आऊ न तिमी पढ्न।
हुन्छ दिदी, म आफ्नो माउलाई सोध्छु, जा भन्नुभयो भने म भरेदेखि आउँछु।
ल सुशान्त, भरेदेखि पढ्न आऊ है त।
ल दिदी, स्कुल जाने टाइम भयो, अहिले म गएँ है त।
हस्।
फुलकुमारी।
ए भाइ नमस्ते।
नमस्ते। तिमी काममा किन नआएको? झन् मैले अस्ति नै भनेको होइन, नआउँदाखेरि मलाई जानकारी गर भनेर, जानकारी पनि गराएनौ।
के भयो?
हुन त हो नि दाइ, तर तपाईँलाई पनि त थाहा छ नि, म काम गरिरहेको मान्छेलाई त्यस्तो दोष लगाएको। अनि दाइ त्यस्तो भई भई कसरी आउनु म काममा? मलाई त यो गाउँमा बस्न मनै छैन। मलाई बुझ्ने यो गाउँमा कोही भएन।
त्यही त, के भएको यो गाउँको मान्छेहरू? मलाई पनि यो कुरा त अस्तिदेखि चित्तै बुझेको छैन। त्यसै अरूलाई दोष लाउनु पनि त भएन नि।
अनि दाइ त्यो बेला त तपाईँ पनि त्यही हुनुहुन्थ्यो नि। त्यति बेला त्यस्तो पर्दा त तपाईँ पनि केही बोल्नु भएन नि दाइ।
होइन, मैले त बोल्ने ठाउँ नै केही छैन, मलाई त बोलाएर मात्र गएको हो।
कुरै कुरामा दाइलाई बसौँ भन्न पनि बिर्सेछु। आउनु न, यतै बसौँ।
होइन, ठिकै छ फुलकुमारी, मलाई अहिले हतार पनि छ, यसो बाटो पर्या हुनाले छिरेको मात्र हो।
खै दाइ के भन्ने र तपाईँलाई, मैले पहिलेदेखि चिनेकाहरूले त केही गरेनन्, तपाईँ त भर्खरै चिनेको मान्छे। त्यसमाथि म त एउटा तपाईँकोमा ज्यालामा काम गर्ने मान्छे त हुँ।
कामै गर्ने भनेर के भयो त? मैले तिमीलाई काम गर्ने जस्तो व्यवहार पनि त देखाएको छैन। तिमीले त्यो काम गरेको होइन भनेर सबैलाई थाहा भइसक्यो त। अब टेन्सन नलिऊ, भोलिदेखि काममा आउनु। अनि तिमीसँग खर्च छ कि छैन अहिले?
होइन दाइ, चाहिँदैन अहिले, बरु काममा आयो भने त्यतिखेरै दिनु।
ठिकै छ, केही चाहियो भने मलाई भन्नु नि, मलाई आफ्नै सम्झिँदा हुन्छ।
हुन्छ दाइ, केही पर्यो भने म भनिहाल्छु नि।
ल म लागेँ है त उसो भए।
अध्यक्षज्यू नमस्कार।
नमस्कार थापाकाजी।
अध्यक्षज्यू टाढै लाग्नुभयो?
कता हुनु र थापाकाजी, तपाईँ चाहिँ कता जान लाग्नुभएको नि?
आउनु त तपाईँलाई नै भेट्न आएको।
त्यस्तो मलाई नै भेट्नुपर्ने केही थियो र थापाकाजी? कार्यालयतिरै आएको भए भइहाल्थ्यो नि।
तपाईँलाई फुलकुमारीले झापड हानेको सुनेर भेट्न आएको।
छोडिदिनुहोस् ती विगतका कुराहरू, मैले ती पुराना कुराहरू वास्ता गरेको पनि छैन।
अध्यक्ष जस्तो मान्छेलाई फुलकुमारीले झापड हान्नु नहुने थियो, गल्ती गरिछिन्।
उनलाई जुन पीडा थियो त्यसको आवेग मात्रै पोखिएको हो थापाकाजी, त्यसमा गल्ती मेरो पनि छ।
फुलकुमारी त्यसरी आवेशमा आएको मलाई त ठिक लागेन, तर उनलाई पीडा त परेकै हो नि।
ती बितेका कुराहरू छोडिदिनुहोस् थापाकाजी, मैले त बिर्सिसकेँ, तपाईँ के सम्झाइरहनुहुन्छ?
हस् त नमस्कार, म लागेँ।
हस् थापाकाजी। त्यसले मलाई झापड हान्ने, त्यसको औकात के? समय त आओस् न, त्यसलाई मैले जानेको छ।
कहाँ हिँड्नुभएको कजिनी?
यसो त्यहाँ फ्याक्ट्री बनाउन लागेको ठाउँसम्म जान लागेको।
थापाकाजी दाईको बारेमा सुनेको थिएँ, कस्तो छ त अहिले अवस्था?
त्यो कुरा गर्न त दिक्क लाग्छ नानी, लुट्नेले लुटेर लगिहाले।
लुट्ने कुन फटा रहेछ त्यो?
खै नानी त्यो कुरा छोडिदेऊ अब। बरु सन्जुको चाहिँ के के कुरा सुनेको थिएँ बरु मैले।
खै के हो कजिनी, मैले त कुरै बुझ्न सकेको छैन।
खै यो फुलकुमारी पनि के बाँकी हो, छँदा खाँदाको अर्काको घर किन बिगार्न खोजेकी हो?
म जान्छु ल अहिले।
पानी पर्न लागिसक्यो, छिटो गर्नु। लु सक्यो बाबु, बस्नु एकछिन।
हुन्छ भाउजू, हुन्छ।
अनि बाबु, तपाईँको दाइको र फुलकुमारीको कुरो के हो? त्यो कुरो तपाईँलाई पनि थाहा छ अरे।
केही पनि होइन भाउजू, मलाई थाहा छैन।
अनि तपाईँ पनि जानुभएको थियो त फुलकुमारीलाई मार्न, त्यत्तिकै त जानु भएन होला तरबार लिएर।
गएँ नि भाउजू, झ्याप्लेको लैलैमा लागेर। सन्जु दाई र फुलकुमारी पारीमा सँगै देखेको भन्यो झ्याप्लेले।
तपाईँले त ढाँटेको होइन नि बाबु?
त्यसो ढाँट्नुपर्ने के छ र भाउजू मैले तपाईँसँग?
होइन बाबु, गाउँमा सबैले त्यसो किन भन्छन् तपाईँको दाइको बारेमा? जाउँ बाबु घरतिर, खाजा खाने बेला पनि भयो।
हुन्छ भाउजू, जाउँ।
आमा पनि बिरामी छे, छोरी पनि बजार गएको आइन, यो सबै आफैले उठाउनु पर्ने त होला।
बाटोमा यति राम्री मान्छे देखेँ, आज दिनभरि साइड पर्ला जस्तो छ। कहाँ पुगेर आयो? हिँड, म पुर्याइदिन्छु।
भो पर्दैन, यहीँ त हो, म गइहाल्छु नि।
बस न बस, म पुर्याइदिइहाल्छु नि। अनि श्रीराम दाई, कता पुगेर आउनुभयो एका बिहानै?
कता पुगेर आउनु नि ठेकेदार साहब, यसो मर्निङ वाक गरेर आएको नि।
दाई चिया खाउँ त, चिया भनौँ?
चिया खानालाई छोडेको 3 वर्ष भइसक्यो ठेकेदार साहब। चियाको लागि चाहिँ कष्ट नगर्दा पनि हुन्छ।
दाई केही स्वास्थ्य समस्या परेर छोड्नु भयो र चिया?
आफू त समाजसेवी परियो, चिया चुरोट खाने पैसा अरूलाई डोनेट गर भनेर भन्छु, आफू पनि त खाँदै हिँड्नु भएन नि।
पैसा जोगाउने गजबको आइडिया फेला पार्नुभएछ दाइले। म खुवाउँछु नि दाइ चिया।
चिया खुवाउने मन छ भने त्यो पैसा मलाई दिनु, त्यो पैसाले थोरै भए पनि अरूले खाना त खान पाउँछन्।
पैसा त दिनुहुन्थ्यो दाइ, तर यहाँ समाजसेवाको नाममा आफ्नो खल्ती भर्ने धेरै देखेको छु मैले। हेर्नु दाइ, तपाईँ त इमान्दार मान्छे, त्यस्तो केही समस्या पऱ्यो भने भन्नुहोस्, जहाँ समस्या पर्छ म त्यहीँ आएर दिउँला।
अनि ठेकेदार साहब, अध्यक्षज्यूले त्यो कुलोको ठेक्का तपाईँलाई नै दिन लागेका छन् रे नि।
आफ्नै गाउँको काम झन् राम्रोसँग गरिदिउँ भनेको यो सरकारी काम साह्रै झ्याउ लाग्दो दाइ।
अनि प्रक्रियामा चाहिँ जानु पर्दैन ठेकेदार साहब?
खै अध्यक्षज्यूले मिलाउँछु भन्नुभएको छ, अहिले जाउँ दाइ।
हुन्छ, जाउँ त। ल।
थापाकाजी दाई, तपाईँको फ्याक्ट्री चल्ने योजना पनि त्यत्तिकै भइगयो, अध्यक्षको ताल पनि देखिहालियो।
अध्यक्ष त त्यस्तो छैन नि,
खोइ त गाउँमा व्यापक सुधार होला भनिएको ताल त पुरानै देखियो त।
केही दिन त पैसा लुट्ने अध्यक्षकै हात छ जस्तो लागेको थियो, तर होइन रहेछ।
तपाईँले अध्यक्षमाथि शङ्का गरेको त मलाई पहिला नै थाहा थियो, तर सुधार पनि गरेनन् नि त अध्यक्षले गाउँमा।
देखिने काम त अहिलेसम्म गरेका छैनन्, तर गलत पनि गरेका छैनन्।
सुरुको दिनमा त तपाईँ हामीलाई भेला गराएर आजको भोलि नै के के न होला जस्तो गर्थे, तर आजसम्म त केही देखिएको छैन परिवर्तनको कुराहरू।
नराम्रो नगरुन्जेल त केही भन्न मिलेन, पर्खेर हेरौँ न।
न त हावाहुरीको समयमा वन जङ्गल नै जोगाउन सके, बर्खा लागिसक्यो, केही तयारी छैन। यही हो त नेतृत्व गरेको।
आफ्नै घरको समस्याले केही गर्नु भ्याएको छैन। राजनीति त चासै छोडिदिएँ मैले।
हामीहरूलाई त आफ्नो भन्दा छोराछोरीको चिन्ता भइसक्यो। त्यत्रो पढाइयो छोरालाई, बेरोजगार भएर हिँडेको छ, काम पाइँदैन।
जवानी हुँदा कति व्यापार बिजनेस गरियो, कसैलाई सोध्नु परेन। अब बुढेसकाल लागेपछि छोराछोरीले पनि केही भन्छन् कि भन्ने डर मान्नु पर्दो रहेछ।
मैले त आफ्नो व्यवहार सबै छोरा बुहारीलाई जिम्मा दिइसकेँ, अब म त केही गर्दिनँ।
मैले त छोराछोरीलाई नसोधिकन काम गर्न खोजेँ, म त बर्बाद भएँ नि।
होइन जङ्गे, हिजो आज त कहाँ हराइस्? भेट्नै छोड्यो त।
कहाँ हराउनु दादा, भेटिरहेको छु त तपाईँलाई।
हेर जङ्गे, तरुनीको पछि पछि लाएर आफ्नो जिन्दगी बर्बाद नगर्ने।
कहाँ तरुनीको पछि लाग्नु दादा, तरुनीको पछि लगाएर जिन्दगी बर्बाद गर्छु र म?
दिनभरि त त्यो अध्यक्षको घर वरिपरि चक्कर लाउँछस् नि त।
ए दादा, कसले सुनायो तपाईँलाई यस्तो नचाहिने कुरा? होइन,
अझ होइन भन्छस्? तेरो एक एक पोल थाहा छ मलाई। हिजो तैँले अध्यक्षको छोरीलाई बजारबाट मोटरसाइकलमा राखेर ल्याएको होइन? जङ्गे, तँलाई अस्ति पनि भनिसके, अरू जोसुकै केटीहरूसँग लागे पनि त्यो अध्यक्षको छोरीसँग नलाग भने होइन?
त्यही केटी हुँदा चाहिँ के हुन्छ र दादा?
त्यो केटी हुँदै हुँदैन। अझ कुरा सुनेनस्?
ल ल दादा, हेर्दिनँ अबदेखि।
अबदेखि त्यो केटीसँग हिँडेको मेरो आँखाले देख्यो भने ठिक हुँदैन नि।
हुन्छ दादा, तर किन तपाईँले त्यस्तो भन्नुभयो? त्यो केटीमा के खराबी छ र?
त्यो कुरा म तँलाई पछि भनौँ।
ए सोना, तैँले फुलकुमारीलाई बोलाइनस्? अहिलेसम्म आएकी छैन।
बोलाएको थिएँ कजिनी, तिमी जाँदै गर म एकछिनमा आउँछु भन्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ होला नि।
आउँदिन त यतिखेरसम्म, कि नआउने हो?
आइसक्नु भयो त। दिदी तपाईँको आइ त लामै रहेछ, भर्खर कुरा गर्दै थियौँ तपाईँको, टुप्लुक्क आइपुग्नु भएछ।
ए हो र कजिनी, हजुरले मलाई चाहिँ किन बोलाउनु भएको थियो?
होइन फुलकुमारी, अस्ति तिमीलाई गाली गरी मैले कुरा नबुझेर पो रहेछ त, बल्ल कुरा बुझेँ।
त्यस्तो केही होइन कजिनी, मैले ती सब कुराहरूलाई वास्तै गरेको छैन।
ए सोना, खैले त त्यो अघिको झोला कहाँ राखिस्?
लिनुहोस् कजिनी।
लाउ फुलकुमारी, तिम्रो लागि राखिदिएको लिएर जाऊ।
चाहिँदैन कजिनी, मलाई किन चाहिएर?
लैजाऊ न लैजाऊ, झन् आफ्नै छोरी सम्झेर राखिदिएको, लैजाऊ न लैजाऊ, किन लान्न भन्छौ? कि अस्तिको कुराले रिसायो? ल्याउ न ल्याउ।
हुन्छ कजिनी साहब, हजुरले मलाई माया गरेर आफ्नै छोरी जस्तो सम्झेर यत्रो सामान दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म जान्छु है, अहिले फेरि यहाँ बस्यो भने आँसु आउँछ। गएको है।
दाइ यता आउनु त।
के भयो कान्छा, किन बोलाएको?
दाइ अस्ति तपाईँले दिनुभएको खर्च सकियो, अब त त्यो पैसा बाँड्नु पर्यो नि।
हेर कान्छा, मलाई अहिले तनाव छ, पैसा बाँड्ने कुरा नगर। भोलि तिमीलाई म अलिअलि खर्च दिउँला।
होइन दाइ, त्यो पैसा अब भाग लाउनै पर्छ, माग्नेले जस्तो कति धाइराख्ने।
बढी बोल्छस्, जा, पैसा सैसा छैन,
त्यसो भनेर कहाँ हुन्छ दाइ, अब त जसरी नै चाहिन्छ।
जा दिन्न पैसा, जे गर्न सक्छस् गर, किन फर्किन्?
साइट त खाली छ त दादा।
खोइ कहाँ गयो ठेकदार? छैन त।
खोइ छैन त दादा, अब के गर्ने? न डोजर छ, न कामदार छ, न ठेकदारै छ यहाँ।
सुन फर्से, जङ्गेलाई फोन गरेर दुईजना भएर ठेकदारलाई समातेर म भए ठाउँमा ल्याऊ।
हुन्छ दादा, म जान्छु नि त अहिले।
फर्से तँ जा, म यतै चिया पसलतिर बसेर आउँछु है।
हुन्छ।
साउनी, एउटा बियर दिनुहोस् न।
दाइ कहाँ जानुभयो यत्रो दिन? आजभोलि आउनु भएन त।
आउन त आइरहेको छु नि, तिमी भेटेनौ।
ए दाइ पनि।
साला यो जङ्गे आफ्नै भाइ सम्झेर माया गरेर राखेको मलाई घात गर्यो होइन?
छु भरोसा भन्दै पिलायो जङ्गेले। सुनिन भन्दा भन्दै चिलायो चाटीले। ए फुलकुमारी, ए फुलकुमारी, कहाँ गएर आइस? कुन चाहिँ केटालाई भेटेर आइस? को मलाई हान्ने?
कान्छा, ए कान्छा, कान्छा किन आतिँदै आएको? के भयो? को छ तँलाई कराउने?
केही होइन दाइ,
त्यो कराउने झ्याप्ले होइन? के गर्ने झ्याप्लेलाई?
केही होइन दाइ, मलाई थाहा छैन।
चुप लाग। त्यो झ्याप्लेलाई किन हानेको भन्? ल ल ठिकै छ। झ्याप्लेलाई तैँले किन हानिस् म सोध्दिनँ, तर झ्याप्लेले तँलाई चिने कि चिनेन?
खोइ दाइ, रक्सीको मातमा थियो, चिने कि चिनेन भन्न सक्दिनँ।
चिनेन भने त ठिकै छ, तर चिनेको रहेछ भने हामीलाई बसी खाने दिँदैन।
अब के गर्ने त दाइ?
ल छोडिदे यो सब कुरा। त दुई चार दिनको लागि साथीको यहाँ गएर बस, यहाँको कुरा म मिलाउँछु।
अनि आमा?
त्यो सब कुरा छोडिदियो, त यहाँबाट गइहाल, काकीसँग म कुरा गरौँला। कता गाउँतिर हिँडेको, यता जा।
नमस्ते ठेदार साहब, कता हराउनु भयो? गाउँभरि खोजिँदा तपाईँ बेपत्ता हुनुभयो त ठेदार साहब।
किन र फर्से, के काम परेर त्यस्तो मलाई नै भेट्नुपर्ने?
तपाईँलाई झ्याप्ले दाइले खोज्दै हुनुहुन्थ्यो।
किन खोजेको त्यो झ्याप्लेले? के काम पर्यो मसँग?
खै ठेका सम्बन्धी काम छ भन्दै हुनुहुन्थ्यो, केही विशेष होला नि?
अँ, अब तेरो दाइलाई भेट्न जानुपर्ने, त्यही कुलोको काम भइरहेको ठाउँमा आएर भेटे भइगयो नि।
झ्याप्ले दाइले घरको काम लिनुभएको छ, त्यसको ठेका तपाईँलाई दिनु होला नि त।
ए, ठेक्कैको काम भयो त, भेट्दा भइहाल्यो नि। कहाँ छ त झ्याप्ले?
कहाँ हुनु नि, त्यो सधैँ बस्ने अड्डातिरै त होला नि, जाउँ न त।
घर पुगेर खाना खाएर साइडमा पुग्नुपर्ने, फेरि तैँले अल्झाउने भइस्।
खाना पछि खानु नि, पहिला झ्याप्ले दाइलाई भेटिहालौँ न।
ल हिँड्न त, घरसम्म जाउँ, म नि यो लुगा चेन्ज गर्छु अनि जाउँला नि त।
के भयो?
ओ दाजु, ए पनि दाजु कसले हानेको यार? लिएर जाऊ, लिएर जाऊ हस्पिटल।
कति राम्री देखेकी आज त, परी जस्तै। कुर्ता लाउँदा त झनै कति राम्री देखिँदो रहेछ। आजै भगाएर लैजाउँ जस्तो।
भगाउने कुरा चाहिँ नगर्नु है फेरि, जाँदिनँ नि म भागेर।
अनि तिम्रो बुवा सहमत हुनुहुन्छ त हाम्रो बिहेको कुरामा?
ए तपाईँ पनि यस्तो नराम्रो नबोल्नु न।
अनि मैले के काम गर्छु तिमीलाई थाहा छ?
साँच्ची तपाईँ के काम गर्नुहुन्छ?
मेरो कामको कुरा के गर्छौ तिमी? म दौडेँ भने रेस जितेर 15-20 लाख कमाउँछु। बाटो हिँड्दा सम्मान गरेर सबले बाटो छोडिदिन्छन् मलाई।
अनि तपाईँले रेस जितेको त कुनै पनि समाचारमा आउँदैन त।
नपत्याए गएर तिम्रो बाबालाई सोधी हेर त।
अरे यस्तो कुरा पनि बाबालाई सोध्छन् र भइगयो नि। ल ल, अब साँझ पनि पर्न लाग्यो, बाबा पनि आउने बेला भयो, गएँ म।
जाने नजाउ न। ल ल जाऊँ न त, मलाई नि फोन आएको आइ गरे। अब पर्सि बुधबार भेटौँ न है। ल जाउँ।
ए दाई नमस्कार।
नमस्कार। फूलकुमारी, यो डोको बोकेर कता हिँड्न लाग्यो कि?
दाई बाबुलाई स्कुल पनि पुर्याएर आएँ, अब यसो काममा जानु पर्यो भने निक्लेको नि।
अनि फूलकुमारी, हिजो आज त खानेकुरा त होला नि,
अहिले त यसो ज्यालादारी काम गरेर भए पनि किनमेल गरेको छु।
अप्ठ्यारो पर्यो भने भन है, हामी छौँ नि।
होइन दाई, व्यवहारमा भन्दा पनि बोलीमा आफ्नोपन देखाए सबैले। अब कसैको सहयोग चाहिँदैन, म आफै गरेर खान्छु।
यो दुनियाँ आफ्नो अनुकूलको लागि बाँचेको हुन्छ। तिमीले जे निर्णय गर्यौ राम्रै गर्यौ।
अरू त त्यस्तै हो दाई। अनि हजुर चाहिँ के कति कामले आउनुभयो यता?
अस्तिदेखि मनमा एउटा कुरा खेलेर तिमीसँग केही सल्लाह गरौँ भनेर आएको।
के कुरा हो र दाई त्यस्तो? मबाट फेरि केही गल्ती भएको हो र?
अस्ति तिमीले अध्यक्षलाई हात उठाएकी थियौ नि, त्यसै विषयमा। जे भए पनि गाउँको अध्यक्ष जस्तो मान्छे, तिमीले त्यसरी हात उठाएको अलि राम्रो भएन कि जस्तो लाग्यो मलाई।
श्रीराम दाई, तपाईँ पनि त्यही ड्याङमा उभिनु भएन। मैले गाउँलेबाट जे अपेक्षा राखेको थिएँ त्यही भयो।
त्यसो होइन फूलकुमारी, अध्यक्ष जस्तो मान्छे हुन्, त्यो कुरा मनमा राख्यो भने हामीलाई पछि अप्ठ्यारो पर्न सक्छ।
तपाईँ अध्यक्षलाई नचलाऊ भन्नुहुन्छ, झ्याप्ले बाटोमा हिँड्दा जाँडको तालमा मलाई नै खेदाउँछ। अब म यो गाउँमा कसरी बसौँ?
के भनेको तिमीले? झ्याप्ले त घाइते छ त।
म र बाबु त्यही जङ्गलको बाटो हुँदै आउँदै थियौँ, त्यहाँनिर झ्याप्ले रक्सीको तालमा मलाई ठुलो स्वरले हप्काउँदै थियो। त्यहाँबाट बाबुलाई लिएर म भागेँ।
हामीलाई त टोयलेटमा लड्यौँ भन्थ्यो, फेरि तिमी जाँडको तालमा बाटोमा भेटी भन्छौ।
कसले हानेछ त दाइ त्यसलाई? जसले हाने पनि ठिक गरेछ। दाइ बसेरै कुरा गरौँ न, म बस्ने लिएर आउँछु।
पर्दैन फूलकुमारी, मलाई पनि त्यहाँ तल बजारसम्म जानु छ, कुनै दिन आएर गफ गरौँला नि, अहिलेलाई म लाग्छु त।
हुन्छ दाइ, म पनि काममा जानु छ, चाबी लाएर म पनि जान्छु।
ए जङ्गे, यति हतारमा कता हिँडेको नबोलिकन?
त्यहाँ झ्याप्ले दादा घाइते हुनु पर्यो, त्यही भएर भेट्न जान्ला म।
पख, म पनि जान्छु।
होइन, म अहिले घर गएर मात्र जान्छु।
के भएर घाइते भएको छ?
खै के भएर घाइते भयो त्यही बुझ्न त जान्ला नि।
पख न पख, म पनि जान्छु।
अध्यक्षज्यू, त्यो झ्याप्लेलाई त कसले टाउको फुट्ने गरी हानेछ नि।
हो र श्रीरामजी, कसले किन हानेछ नि?
ए राम्रै भएछ त।
हुन त टोयलेटमा चिप्लेर लडेको भन्दै थियो, उसलाई पक्कै कसैले हानेको हो, त्यसमा म विश्वस्त छु।
अपराध गर्ने मान्छेलाई त मान्छेले साथ दिन सक्छन्, तर माथिबाट भगवान्ले त हेरिरहेका हुन्छन् नि।
झ्याप्ले जस्तो मान्छेलाई ठिक पार्ने त आएछ नि गाउँमा, तर त्यो मान्छे चाहिँ को रहेछ?
झ्याप्ले मान्छे त गलतै हो, तर पनि अपराध गर्ने छुट त कसैलाई छैन नि श्रीरामजी।
तर जे भयो अध्यक्षज्यू, म चाहिँ खुसी छु।
यी अपराधीहरू आफै आफै जुधेर सिद्धिन्छन्। यिनीहरूले गाउँमा धेरै फटाइ गरेका छन्।
श्रीरामजी, गुन्डागर्दीको आडमा कसैले पनि गाउँमा राज गर्न पाउँदैन।
हुन त हो नि अध्यक्षज्यू, मेरो काठ हराएको पनि यत्रो महिना भइसक्यो, दोषी अझ पत्ता लागेको छैन।
जे हुन्छ राम्रैका लागि हुन्छ भन्छन् श्रीरामजी, यो राम्रैका लागि भएको त होला नि।
अध्यक्षज्यू, मेरो काठको लागि पनि हजुरले चौकीमा पहल गर्नु पर्यो।
मेरो पैसाको लागि पनि पहल गर्नु पर्यो अध्यक्षज्यू, उता ब्याङ्कले च्यापिसक्यो।
हुन्छ, म प्रयास गर्छु।
फूलकुमारी,
ए दाइ नमस्ते।
के गर्दै?
बेलुका खाना बनाउनलाई यसो दाउरा बटुलेको नि।
तिमीलाई थाहा छ फूलकुमारी, त्यो झ्याप्लेले त दह्रो कुटाइ खाएछ नि।
ए हो र थापा काजी दाइ, हुन त अघि श्रीराम दाइले पनि त्यसै भन्दै हुन्थ्यो। कसले चाहिँ हानेछ त्यसलाई?
कसले हान्यो, कहाँ हान्यो त्यो चाहिँ थाहा भएन, तर टाउकोमा त ठुलै चोट छ।
खै दाइ, कसले गर्यो, के गर्यो, के हुँदैछ यो गाउँमा, म त केही बुझ्न सक्दिनँ।
हुन त अरूले दुःख पाएकोमा खुसी हुनु राम्रो होइन, तर जसले हान्यो राम्रै गर्यो। फूलकुमारी, म अहिले लागेँ त।
हुन्छ थापा काजी दाइ।
काकी, काकी, काकी।
हजुर सन्जु। सन्जु कान्छा खै त?
कान्छाले मैले सहर पठाएको छु मेरो कामले।
ए कान्छाले मान्यो त तिमीले भनेको?
दाइ तपाईँकोमा काम गर्छु भनेर मेरोमा आएको थियो। मेरो सहर नगए नहुने काम थियो, मैले उसैलाई पठाइदिएको।
ए मलाई त नभनिकन गएछ त, म त कहाँ गयो भनेर टेन्सन लिइरहेको।
3-4 दिनको काम छ, त्यसपछि फर्किन्छ, तपाईँ टेन्सन नलिनु।
ए अब त्यसको बुद्धि पलाएछ, अब दाजुभाइ मिलेर राम्रोसँग काम गर्नु।
हस् काकी, तपाईँ उसको टेन्सन नलिनु, मेरो अलिक काम छ, म जान्छु है।
सन्जु, मैले तिमीलाई दिउँसो बोलाउँदा किन नसुनिकन हिँडेको?
केही होइन दाइ, घराइसी कुरामा दिमाग घुमिरहेछ।
मैले त्यत्रो बोलाएँ, तिमी कहाँ जान लागेका थियौ?
कहाँ हुनु र दाइ, त्यहीँ बारीतिर जाँदै थिएँ।
केही कुरा थाहा पायौ तिमीले सन्जु?
के कुरा दाइ, मलाई त थाहा छैन नि।
झ्याप्लेलाई कसैले टाउकोमा हाने जस्तो छ, टाउको फुटेको छ।
हो र दाइ, कसले हानेछ?
खै कसले हान्यो? टाउकोमा पट्टी बाँधिरहेको थियो। मैले सोद्धा टोयलेटमा चिप्लेर लडेको भन्दै थियो। चिप्लेर लडेको भए त एक ठाउँमा मात्र चोट लाग्नुपर्ने, त्यसको त पुरै अनुहारभरि चोटै चोट छ त।
ओहो, धन्य त्यसले मान्छे चिन्ने पाएन, राम्रै भयो।
सन्जु,
हजुर दाइ।
तिमी यसरी किन टोलाएको? के भएको छ तिमीलाई?
केही भएको छैन दाइ, कसले हान्छ तिमीहरूलाई?
जसले हाने पनि राम्रै गर्यो, अझै हात खुट्टा भाँचिदिनु पर्ने।
पाप धुरीबाट कराउँछ भन्छन्, त्यही भएको हो।
कसले गरेछ यो काम?
छोडिदिनु यो सब कुरा दाइ, जसले गर्यो राम्रो गर्यो, हामीलाई के मतलब।
दादा, के भयो तपाईँलाई? कसले गर्यो तपाईँको यस्तो हालत?
जङ्गे, के भयो, कसले गर्यो भन्दा पनि मैले फोन गर्दा फोन नउठाइकन कहाँ गइस् त?
दादा, तपाईँलाई जसले यस्तो हालत बनायो त्यसलाई म छोड्दिनँ, त्यसको नाम मात्र भन्नुहोस्।
जङ्गे, तँलाई मैले फोन गरेको थिएँ, तैँले फोन उठाएनस्। त्यही टेन्सनले गर्दा मैले अलिकति खाएको, खाएर बाटोमा आएको थिएँ। पछाडिबाट कसले हान्यो कसले हान्यो, आँखै धमिलो भयो। मान्छे त देखेँ तर चिन्नै सकिनँ।
अनि दादा, यत्रो चोट लागेको छ, कसैलाई पनि नभनिकन आइज भन्नुभयो, झन् अरूलाई भन्नुपर्ने।
अनि झ्याप्लेले कुटाइ खायो भनेर आफ्नै बेइज्जत गरेर हिँडाउँ त जङ्गे म? हिजो मलाई हान्यो भनेर सबैले थाहा पायो भने मेरो इज्जत कहाँ रहन्छ र जङ्गे? अनि मसँग को डराउँछ?
बरु त्यो फर्सीलाई भनिदे, कसैलाई पनि नभन भनेर।
हुन्छ दादा,
हुन्छ भन्ने होइन, अहिले गएर भनिहाल।
हुन्छ दादा, म गएर भनिहाल्छु। अनि तपाईँले साँच्चै चिन्नु भएन कसले हान्यो भनेर?
टाउकोमा यत्रो चिरपटले हान्दा मैले आकाशको तारा देखेँ, के को मान्छे देख्नु नि? तँलाई लागेको भए थाहा पाउँथिस्। तर मलाई यकिन चाहिँ के छ भने मलाई हान्ने एकजना मात्रै थियो,
कतै त्यो फुलकुमारीले त गरिन दादा?
फुलकुमारी होइन। मैले गाली गर्दाखेरि फुलकुमारी मेरै अगाडिबाट भागेको थियो। त्यत्तिकै बेला पछाडिबाट कसैले आएर मलाई हानेको थियो।
अनि को होला त दादा त्यो तपाईँलाई यसरी हान्न सक्ने आँट भएको?
खै को हो को हो, मलाई थाहा पाएको दिन टाउको झोलामा जिउ खोलामा पुऱ्याइदिन्छु त्यसको।
हो नि दादा, त्यसलाई कहाँ छोडिन्छ र?
जा त गइहाल, फर्सिएर पनि भन्।
हुन्छ दादा, म जान्छु, आफ्नो ख्याल गर्नु है।
आज हामी फूलकुमारी टेलिसिरियलको 25औं भागमा प्रवेश गरेका छौँ र हामीले सोचे अनुसारको सफलता प्राप्त गरे सँगै केही अगाडि बढेस् र हामीले यो 25औं भाग चाहिँ सिरियल सुट गरिसकेपछि 25औं भागको यो सेलिब्रेसन गरिरहेका छौँ र हामीसँग यहाँ जोडिएका सम्पूर्ण कलाकार टिमहरू हुनुहुन्छ, जसले यतिखेर हामी यहाँ देख्न सक्छौँ फूलकुमारी नेपाली टेलिसिरियल फूलकुमारी नामको टी सर्ट पनि हामीले प्रिन्ट गरेर।